दर्शकवृन्द सम्पूर्णमा नमस्कार छ। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ Fast Online TV YouTube channel, त्यसै गरी Fast Online TV TikTok ID र पूर्ण चेपाङ फेसबुक पेजबाट एकसाथ निहाल्दै हुनुहुन्छ। यहाँहरूको साथमा छु म पूर्ण चेपाङ। दर्शकवृन्द, मैले अस्ति भर्खरै चर्चित गायक, फिल्म निर्देशक तथा सङ्गीतकर्मी एकदम चर्चित व्यक्ति टङ्क बुढाथोकी सर र सपना शर्मा म्याडमको एउटा भिडियो, एउटा समाचार चाहिँ सम्प्रेषण गरेको थिएँ। मेरो यो फास्ट अनलाइन टिभी मिडियाबाट सम्प्रेषण गरेको थिएँ र त्यो भिडियोलाई लिएर विभिन्न दर्शकहरूले विभिन्न खालको प्रतिक्रियाहरू दिइराख्नु भएको छ। विशेष गरी त यो आजको भिडियोको टपिक्स रहेको छ, कसको गल्ती हो त, आखिर गल्ती कसको रहेछ त, कसको गल्ती थियो रहेछ त? गायक निर्देशक टङ्क बुढाथोकी सरको गल्ती अर्थात् सपना शर्मा म्याडमको गल्ती, गलत कसको हो? दर्शकहरूले पनि जज गर्नुभएको छ। अब हामीले जज गर्नुभन्दा पनि हामीमाझ हाम्रो मिडियासँग सपना शर्मा म्याडमले गुनासो पोख्नुभयो। हामीले उहाँको आवाजलाई हाम्रो मिडियामा राख्यौँ र टङ्क बुढाथोकी सरलाई पनि अब हामीले हाम्रो मिडियामा राख्नुपर्छ भन्ने कुरा हामीले गरेका थियौँ, हामीले कोसिस गरेका हौँ, तर उहाँलाई हामीले सम्पर्क गर्न नसकेपछि हामीले सपना शर्मा म्याडमको कुरा राख्यौँ। र अब टङ्क बुढाथोकी सरलाई नचिन्ने दर्शकहरू पनि कमै हुनुहुन्छ। धेरै दर्शकहरूले चिन्नु भएको छ, धेरै दर्शकहरू उहाँको शुभचिन्तकहरू हुनुहुन्छ, धेरै दर्शकहरू टङ्क बुढाथोकी सरको फ्यान हुनुहुन्छ होइन। सपना शर्मा म्याडम त एउटा व्यवसाय व्यक्ति हुनुहुँदो रहेछ होइन, काठमाडौँमा एउटा व्यवसाय गर्नुहुँदो रहेछ र दुबईमा पनि गएर, युए देशमा पनि गएर उहाँको चाहिँ थोरै केही न केही व्यवसाय रहेछ। उहाँले त्यसरी उहाँ चाहिँ व्यवसाय व्यक्तित्व मान्छे हुनुहुँदो रहेछ सपना म्याडम शर्मा म्याडम चाहिँ। र टङ्क बुढाथोकी सरलाई त हामीले सानैबाट चिनेका, उहाँको गीत सङ्गीतको चर्चा परिचर्चा हामीले मिडियामा पनि देख्दै आएका थियौँ, देख्दै आएका पनि हौँ। र विशेष गरी अशोक दर्जी भाइलाई लिएर उहाँले जुन कलाकारिता क्षेत्रमा बाल गायकदेखि लिएर अहिलेको अवस्थासम्म, सङ्गीत क्षेत्रदेखि लिएर फिल्म क्षेत्रसम्म उहाँले जुन अशोक दर्जी भाइलाई चाहिँ पुर्याउनु भयो, त्यो पनि हामीले देख्दै आएका थियौँ, हेर्दै आएका थियौँ। र विशेष गरी पछिल्लो समयमा जुन अशोक दर्जी भाइलाई नै खेलाउने, अशोक दर्जी भाइले खेलेको मन बिनाको धन नेपाली चलचित्र, नेपाली फिल्म को विषयलाई लिएर नै विवाद उठिरहेको कुरा रहेको छ। र यो विवादभन्दा पनि उहाँहरूको चाहिँ जुन टङ्क बुढाथोकी सर र सपना शर्मा म्याडमको यो जुन त्यो मन बिनाको धन नेपाली फिल्मको त्यो विवाद भयो, त्यो विवाद पश्चात उहाँहरूको चाहिँ कानुनी प्रक्रियामा अगाडि पनि बढिसकेको कुरा पनि रहेछ। सपना म्याडम शर्माले पनि भन्नुभएको थियो र यो चाहिँ कानुनी रूपमा अगाडि बढाइसक्नु भएको रहेछ, मुद्दा दर्ता भएको छ। त्यसमा चाहिँ अब कसको गल्ती छ, कसले गल्ती गरेको छ, अब पैसा लेनदेनका कुराहरू छन्, त्यो चाहिँ अब उहाँहरू दुईजना बिचमै त्यो सीमित रहने कुरा रह्यो। र कानुनी प्रक्रियामा अगाडि बढिसके पछाडि अब कानुनले हेर्ला उहाँहरूको कसको गल्ती हो, कसले पाउनुपर्ने, कसले दिनुपर्ने, कसले लिनुपर्ने, त्यो उहाँहरूको नै कुरा रह्यो। र आजको यो अब म त्यतातिर नगइकन आजको यो भिडियोको विषयवस्तु, विशेष गरी आज यो भिडियो बनाउनुको मुख्य कारण के रहेको छ त भन्ने कुरा मैले यहाँलाई अघि पनि दर्शाएँ र फेरि पनि भन्न चाहेँ। दुईजना गायक, निर्देशक, फिल्म निर्माता, अब जे जे भने पनि होइन, चर्चित, नेपालको एकदम चर्चित कलाकार, चर्चित व्यक्ति टङ्क बुढाथोकी सर र सपना शर्मा म्याडम दुईजना बीच कसको गल्ती हो त भन्ने विषय आज म यहाँहरूमा चर्चा गर्न लागिरहेको छु। र त्यो मैले चर्चा गर्नुभन्दा पनि यो जुन मैले सपना शर्मा म्याडमले गुनासो गर्नुभयो, त्यो गुनासो गरेको भिडियो हामीले हाम्रो सामाजिक सञ्जालबाट, हाम्रो मिडियाबाट अपलोड गरिसके पछाडि त्यो उक्त भिडियोमा आएको दर्शकहरूले दिनुभएको प्रतिक्रियालाई लिएर आज म यहाँहरूमा उपस्थित भएको छु। दर्शकवृन्दहरूको जुन दर्शकहरू नै हुनुहुन्छ जज होइन, अब कसलाई कुन रूपमा चिनिने, को कस्तो खालको व्यक्ति, को राम्रो खालको व्यक्ति, को चाहिँ अलिकति भनौँ न के अरे कसले चाहिँ कसको चाहिँ गल्ती बढी छ, कसले चाहिँ सुधार गर्नुपर्छ, कसले चाहिँ न्याय पाउनुपर्छ, कसले चाहिँ कसको चाहिँ गल्ती रहेको छ भन्ने कुरा हाम्रो आम दर्शकवृन्द, भगवान रूपी दर्शकवृन्दहरूले जज गर्नुभएको छ।
त्यस कारणले गर्दाखेरि म उक्त भिडियो, जुन भिडियो चाहिँ अहिले अलिकति सामाजिक सञ्जालमा मेरो मिडियाबाट यति बेला राम्रै भ्युज पनि गइरहेको छ, दर्शकहरूले पनि धेरै हेरिराख्नु भएको छ र उहाँहरूले प्रतिक्रिया दिइराख्नु भएको छ। उहाँहरूलाई व्यक्तिगत विचारमा जे कुरा आयो, मनमा जे आयो त्यही नै हो दर्शकहरूले भन्ने र दर्शकहरूको भनाइ म आज यहाँहरूमा जस्ताको तस्तै राख्न गइरहेको छु। मैले जज गर्नुभन्दा पनि, मिडियाले जज गर्नुभन्दा पनि उहाँहरू दुईजनाको कानुनी रूपमा कानुनले पनि अब जज गरिहाल्ला, कानुनले पनि हेरिहाल्ला कसलाई के गर्नुपर्ने, कसको चाहिँ गल्ती छ भन्ने कुरा। र यहाँ मेरो सामाजिक सञ्जालबाट अपलोड भइसके पछाडि मेरो मिडियामा दर्शकहरूको प्रतिक्रिया जे जस्तो आयो त्यो कुरा म यहाँहरूमाझ विस्तृत रूपमा जानकारी दिनको लागि उपस्थित भएको छु। यहाँले यो हाम्रो जुन सपना शर्मा म्याडम र टङ्क बुढाथोकी सरको भिडियोमा आएको प्रतिक्रिया, दर्शकहरूको भनाइ यहाँहरूमाझ म जस्ताको तस्तै राख्न चाहेँ। यहाँले ध्यान दिएर सुन्नुहोला र त्यस पछाडि दर्शकहरूको जज अनुसार कसको चाहिँ अलिकति गल्ती हो त भन्ने कुरा पनि अलिकति खुल्न सक्ला। यो फेरि पनि तपाईँहरूले मनन गर्नु, तपाईँहरूले फेरि पनि जज गर्नुहोला र यहाँलाई यो भिडियो हेरिसके पछाडि के कस्तो लाग्छ त्यस्तै फेरि तपाईँहरूको प्रतिक्रिया हाम्रो यो भिडियोमा दिन सक्नुहुन्छ भन्दै अब म ढिला नगरिकन दर्शकहरूको प्रतिक्रिया, दर्शकहरूको भनाइ यहाँहरूमाझ वाचन गर्न, प्रस्तुत गर्न लागेँ। एउटा प्रतिक्रिया आएको छ, त्यत्रो पैसा बिना कागज किन दिनु, यो पैसा दिने मान्छे पनि खराब हो भन्ने खालको प्रतिक्रिया आएको छ। त्यस पछाडि अर्को रहेको छ, फेरि यो प्रतिक्रियाहरू सुनिसके पछाडि फेरि टङ्क बुढाथोकी सर र सपना म्याडम दुवैजनाले हामीमाझ गुनासो गर्नु पाउनुहुन्न, किनकि यो दर्शकहरूबाट आएको प्रतिक्रियालाई मैले जस्ताको तस्तै यहाँहरूमाझ लिएर आएको छु। अर्को प्रतिक्रिया आएको छ, टङ्कको हावामा बेजत गरे कि यो पागल नि आइमाईले भन्ने कुरा छ। यो चाहिँ टङ्क बुढाथोकी सरको सपोर्टमा बोल्नु भएको छ। अब यो के हो कसो हो, यो भिडियो हेरिसके पछाडि तपाईँहरू दुवैजनाले चित्त दुखाउनु पाउनुहुन्न। यो चाहिँ दर्शकहरूको प्रतिक्रिया आएको जस्तो छ त्यस्तै मैले यहाँहरूमा वाचन गरिरहेको छु। अर्को प्रतिक्रिया आएको छ, कोही पनि राम्रो छैन त सबै ठग, इमान्दारी, नैतिकता, मानवता हराएछ भन्ने खालको प्रतिक्रिया आएको छ। अर्को प्रतिक्रिया आएको छ, 9 लाखमा किन रुने बहिनी, त्यत्रो पैसा आएपछि 9 लाख मात्र बाँकी, 9 लाख मात्र बाँकी गर्ला त भन्ने खालको प्रश्न गर्नुभएको छ। फेरि सबै पैसा लिइसकेको कागज गरेको रहेछ त बहिनी, अनि अनपढ हो र नहेरी सिग्नेचर गर्ने अनि जनतालाई मनोरञ्जन दिन मिडियामा आउने, लाज मान बहिनी भन्ने खालको प्रतिक्रिया आएको छ। अब यो कसले कसलाई आएको प्रतिक्रिया हो यो तपाईँहरूले नै जज गर्नुहोला। र अर्को प्रतिक्रिया आएको छ, यति कोही भाइरल भएपछि त्यसको खुट्टा तान्ने आइहाल्छन् नि यार भन्ने खालको प्रतिक्रिया रहेको छ। र अर्को प्रतिक्रिया रहेको छ, यो आइमाई ठग हो, आजभन्दा 15-16 वर्ष अगाडि टिकापुर कैलालीमा बस्थ्यो, एक्स हस्बेन्डको नाम निर्मल शर्मा हो, डिभोर्स भए अनि सानो घुम्टी पसल थियो, आज करोडमा खेल्छ भन्ने खालको प्रतिक्रिया आएको छ। अर्को प्रतिक्रिया आएको छ, पैसा लगानी गर्नुभन्दा अगाडि सोचेर दिनु पर्थ्यो, तर एउटा गरिबको छोरा अगाडि बढ्न खोज्दा त्यसरी मिडियाबाजी गर्नु हुँदैन थियो। त्यत्रो 40 लाख फिर्ता सकेपछि 9 लाखमा अड्केर बस्नु त ठुलो कुरा होइन, तर एकतर्फी मात्रै होइन, दुवैतर्फीको कुरा सुन्नुपर्छ भन्ने खालको प्रतिक्रिया आएको छ। र यो प्रतिक्रियाको मैले जवाब दिइहालेँ मेरो दर्शकवृन्दहरूलाई। मैले दुवैतर्फको भनाइ पनि राख्न खोजेको हो, तर टङ्क बुढाथोकी सरलाई हामीले सम्पर्कमा ल्याउन सकेनौँ। सपना शर्मा म्याडमले हामीलाई चाहिँ म्यासेज गरेर, फोन गरेर मेरो यस्तो यस्तो भयो, मेरो गुनासो राखिदिनु पर्यो भनेपछि यो भिडियो हामीले अघिल्लो एपिसोडमा हामीले जुन उहाँको भनाइ राखेका थियौँ र टङ्क बुढाथोकी सरलाई हामीले हाम्रो सम्पर्कमा हामीले कोसिस गरेका थियौँ, तर हामीले सम्पर्कमा ल्याउन सकेनौँ। हामी क्षमा माग्न चाहन्छौँ। अर्को प्रतिक्रिया रहेको छ, ए भाइ टङ्कसँग पनि इन्टरभ्यू ल्याउ न भन्ने खालको प्रतिक्रिया आएको छ। यसको जवाफ अघि नै मैले दिइसकेको छु। अर्को प्रतिक्रिया आएको छ, टङ्क बुढाथोकीले गर्दाखेरि नै आज यो डडट सडक छाप यो ठाउँमा पुगेको हो, त्यति कुरा नभुल्नु भन्ने खालको आएको छ। अर्को कलाकारहरू धेरैमा ठग फटाहा नै हुन्छ क्यार भन्ने खालको प्रतिक्रिया आएको छ। र अर्को प्रतिक्रिया, आफ्नो छोरी हिरोइन बनाउनलाई आफै लगानी गर्ने अनि अहिले हिसाब मिलेन भन्ने भनेर हाँसेको स्टिकर पठाउनु भएको छ। अर्को प्रतिक्रिया रहेको छ, अब टङ्क बुढाथोकीको खुट्टा तान्न सुरु भएछ भन्ने खालको प्रतिक्रिया आएको छ। होइन होला, टङ्क त्यस्तो मान्छे होइन जस्तो लाग्छ भन्ने खालको प्रतिक्रिया आएको छ। र अर्को प्रतिक्रिया रहेको छ, यो दिदीले अस्ति 8-9 लाख छ भन्थ्यो भन्ने खालको प्रतिक्रिया छ। र अर्को प्रतिक्रिया, टिकटकवाले विशाल बजार होइन र भन्ने खालको प्रश्न गर्नुभएको छ। र अर्को त्यसै गरी अर्को प्रतिक्रिया आएको छ, प्रमाण त होला नि त, प्रमाण बिना त दिएन होला त, त्यसै त्यत्रो पैसा कसैलाई दिँदैन कसैले भन्ने खालको प्रतिक्रिया आएको छ। र अर्को प्रतिक्रिया, अशोकलाई फाइदाको लागि युज गरेको फाइदा भएन निकालिदियो भन्ने खालको प्रतिक्रिया आएको छ। दर्शकवृन्द, अर्को प्रतिक्रिया रहेको छ, पहिला अशोक सानो थियो बुझेन, अहिले ठुलो भयो सबै बुझे छोडेर हिँडे, ठिक्क गर्यो, अशोकलाई कमाइ खाने भाँडो बनाएको थिए भन्ने खालको आएको छ। अर्को छिची भन्ने खालको कमेन्ट र अर्को लौ हो र भन्ने खालको कमेन्ट, अर्को हावा कुरा, अर्को कमेन्ट आएको छ, भाइलाई के भनौँ दाजु टिकाराम, भाइलाई के भनौँ दाजु टिकाराम धम्की दिन्छ, त्यही भएर आँट पाएर बाहिर भगवान भएको भित्र खतरा रछन् भन्ने खालको कमेन्ट आएको छ। र अर्को कुरा, यो कुरा किन पहिला पहिला भन्नु भएन त म्याडम, मेरो के भन्नुभएको अन्तिमको बुझेन। अर्को रहेको छ, तमसुक नबनाइकन पैसा लगानी गरेको प्रमाण पुर्याएर अदालत जानुपर्छ। अहिले त खालि सामाजिक सञ्जालमा आयो बोल्यो, कतिजनाले लगानी गरेको एक एक प्रति तमसुकको प्रतिलिपि हुन्छ भन्ने खालको प्रतिक्रिया दिइराख्नु भएको छ। अर्को कमेन्ट मैले लिन चाहेँ, अर्को प्रतिक्रिया लिन चाहेँ, यो चाहिँ अलिकति गाली गलौज गरेको रहेछ। यो डट टङ्क बुढाथोकी त ठग पो रहेछ, ठगेको थाहा पाएर होला अशोक दर्जीले छोडेर हिँडेको भन्ने खालको कमेन्ट आएको छ। अर्को खै टङ्क त्यति भिखारी नै छैन होला हौ कमेन्ट लिन चाहेँ। सपना म्याडमले भनेर हामीले नि 12 जना गएर मन बिनाको धन हेरेको, अहिले सपना दिजु नरुनु नरुवाउनु, ए अहिले सपना दिजुलाई नरुवाउनु है, पैसा त फिर्ता गर्नु पर्यो भन्ने खालको प्रतिक्रिया आएको छ। अर्को के भनेर दिनुभएको थियो, कसरी दिनुभयो त्यो पनि होला नि, त्यत्तिकै हावा बोलेको त होइन, कतै फसाउनलाई अरूले गरेको रिस डाहा गर्ने धेरै छन् आज भोलि भन्ने खालको प्रतिक्रिया आएको छ। र अर्को अन्तिम प्रतिक्रिया आएको छ, बहुत बदमास मान्छे रहेछ टङ्क बुढाथोकी, एउटा आइमाईको पैसा खान खोज्या होला, पहिला अशोक दर्जीको खायो छिछि भन्ने खालको कमेन्ट प्रतिक्रिया आएको छ। दर्शकबिन, मैले जति पनि टङ्क बुढाथोकी सर र सपना म्याडमको विवादको बारेमा आएको उठेको सामाजिक सञ्जालमा उठिराखेको प्रश्नहरूको बारेमा जति पनि दर्शकहरूको भनौँ न व्यक्तिगत रूपमा दर्शकहरूले दिनुभएको प्रतिक्रिया, दर्शकहरूले गर्नुभएको जज अनुसार मैले यहाँहरूमा यो आजको यो भिडियो निर्माण गरेको छु। र यो मैले दुईजना मध्ये कोहीलाई कसैलाई पनि तल पार्न खोजेको होइन। यो चाहिँ किनकि अब यो कुरा आयो, यो प्रश्न उठ्यो, यो जुन गुनासो आयो, यो विवाद भयो, उहाँहरूको कानुनी रूपमा अगाडि बढिरहेको छ, उहाँहरूको कानुनी रूपमा उहाँहरू अगाडि बढ्नुहुन्छ। र मेरो मिडियामा जुन त्यो सपना म्याडम शर्मा म्याडमले बोल्नु भए पछाडि अब दुईतर्फीको कुराकानी हुनुपर्ने हो, किन एकतर्फी मात्रै भयो भन्ने खालको प्रतिक्रियाहरू आइसके पछाडि मैले दुवैतर्फको के अरे भनाइहरू लिन खोज्दाखेरि म असफल भएँ। त्यस कारणले गर्दाखेरि अन्तिम फाइनल रूपमा मेरो सोसल मिडियामा मेरो मिडियाबाट आउने भिडियो चाहिँ दर्शकहरूको जज, दर्शकहरूको प्रतिक्रिया, दर्शकहरूको भनाइलाई लिएर यहाँहरूमाझ मैले यो भिडियो निर्माण गरेको छु। यहाँलाई के कस्तो लाग्यो र टङ्क बुढाथोकी सरले पनि मन दुखाउनु के अरे पाउनुहुन्न र सपना शर्मा म्याडमले पनि मन दुखाउनु पाउनुहुन्न, किनकि मैले यो मिडियाको तर्फबाट दर्शकहरूबाट आएको प्रतिक्रियाहरू मैले यहाँहरूमाझ चाहिँ प्रस्तुत गरेको मात्रै हो भन्दै यो भिडियो यहाँले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभयो। यहाँलाई के कस्तो लाग्यो, फेरि पनि यहाँहरूको मनमा उठेका कुराहरू यो भिडियोमा आफ्नो प्रतिक्रिया जनाउनुहोला भन्दै आजको लागि भने यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, नमस्कार।